हुनेछौँ। आमेन। र आजको यो सङ्गतिलाई, आजको यो सम्मेलनलाई सुरु गर्नुभन्दा अगाडि हामी प्रभुलाई अगुवाई माग्नेछौँ, सुरुको प्रार्थना गर्नेछौँ र आजको दिन सुरुको प्रार्थना गरिदिनको निम्ति, यो सेसनको निम्ति, यो सेकेन्ड सेसनको निम्ति म आदरणीय गुरुबा पास्टर सिमन साम्पाङज्यूलाई यो समय दिन चाहन्छु र उहाँले सुरुको प्रार्थनाद्वारा हामीलाई अगाडि डोर्याउनमा सहायता गर्नुहुनेछ। हुन्छ गुरुबा, यो समय हजुरलाई।
सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद। र हामी सुरुको प्रार्थना गर्नुभन्दा अगाडि योएलको किताब 2:28 र 29 पद पढेर म प्रार्थनालाई सुरु गर्नेछु। यहाँनिर लेखिएको छ, परम प्रभुको दिन, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। यी दिनमा मेरो सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। आमेन। प्रभुको वचन पढाइमा प्रभुले हामीलाई आशिष दिनुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक तपाईँ जिउँदो परमप्रभुलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ परमेश्वर, राजाको राजा, मालिकको मालिक, तपाईँ प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज ब्लेसिङ जेनेरेसनद्वारा आयोजित गरेका यो हिलिङ एन्ड रिभाइभल क्रुसेडमा प्रभु तपाईँले तपाईँको अचम्म र अद्भुतको काम गर्न तपाईँ लाग्नु भएको छ।
तपाईँहरू जहीँ कहीँ हुनुहुन्छ परमेश्वरलाई खुल्ला हृदयले आराधना गर्नुहोस् यस समयमा। हालेलुया। तपाईँहरू एकदम विभिन्न देशहरूबाट आउनुभएकोलाई एकदमै धेरै स्वागत छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। हामी यति बेला स्वर्गीय पिता भन्ने एउटा भजन गाउनेछौँ। तपाईँहरूले हामीसँगै गाउन सक्नुहुन्छ, ताली बजाउन सक्नुहुन्छ, खडा भएर नाच्न सक्नुहुन्छ, जसरी हुन्छ तपाईँले आराधना गर्न सक्नुहुन्छ। हालेलुया।
स्वर्गीय पिता, पवित्र आत्माले सुक्यो पहाड भिजाउन
हामी प्रेजतिर जानेछौँ। येशूको पछि म हिँड्न लागेँ। हालेलुया। हामी त्यो गीतलाई गाउनेछौँ। Hallelujah, praise the Lord. तपाईँहरू ताली बजाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, परमेश्वरलाई आराधना गर्नु यति बेला। हालेलुया। येशूको पछि म हिँड्न लागेँ, येशूको पछि म हिँड्न थालेँ, येशूको पछि म हिँड्न लागेँ, येशूको पछि म हिँड्न थालेँ। सबै थोक, सबै थोकलाई बिर्सेर आज स्वर्गतिर, स्वर्गतिर म बढ्न थालेँ। सबै थोकलाई बिर्सेर आज स्वर्गतिर, स्वर्गतिर म बढ्न थालेँ। हालेलुया, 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 हालेलुया। येशूको नजिक म जान लागेँ, येशूको मुहार म देख्न थालेँ। Yes, Lord. येशूको नजिक म जान लागेँ, येशूको मुहार म हेर्न थालेँ। संसारको, संसारको माया बिर्सेर आज येशूको मुहार, येशूको मुहार म देख्न थालेँ, बजाएर परमेश्वरलाई स्वागत गरौँ यस घडी। Thank you, Jesus. Oh, glory, glory, glory. Hallelujah. Yes, Jesus. Hallelujah. Praise the Lord. We worship you, Lord. Thank you, Jesus. Oh, hallelujah. Glory, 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 Jesus. Rimandro loboyase. Reketelebeya kroto rimandra labayase. प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। प्रशंसा, महिमा तपाईँलाई। Oh, yes, Jesus. Thank you, Lord. प्रभु, हामी तपाईँसँग हुँदा चिल झैँ माथि माथि उड्दछौँ। र तपाईँको वचनले भन्छ, जवानहरू पनि थाकेर लड्छन्, तर परमप्रभुमा भरोसा गर्नेहरू फेरि पनि नयाँ भइकन उठ्नेछन्, नयाँ बल पाइकन चिल झैँ माथि माथि उड्नेछन् र पनि थाक्ने छैनन्। Yes, Lord, hallelujah. Thank you, Jesus. Glory, hallelujah. प्रभु, हामी जसै तपाईँको आराधना गर्छौँ, जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, ओ, तपाईँको नाउँको प्रशंसा गर्छौँ। Thank you, Jesus. जसै तपाईँको शक्तिको घोषणा गर्छौँ। Yes, Lord. जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ। Yes, Lord. जसै तपाईँको शक्तिको घोषणा गर्छौँ। जसै तपाईँको गर्छौँ, जसले तपाईँको नाउँको प्रशंसा गर्छ प्रभु, हामी छुटकारा पाउँछौँ, हामीले चङ्गाई पाउँछौँ, हामी आनन्दित हुन्छौँ। Yes, Lord. तपाईँको हर्षको तेलले हामीलाई भर्नुहोस्, तपाईँको अभिषेकले हामीलाई भर्नुहोस्। Yes, Jesus. Oh, yes, Lord. Hosanna, Hosanna. Hosanna. Maranatha. Hosanna. Maranatha. Hosanna. Maranatha. Hosanna. Maranatha. आउनुहोस् हे येशू, आउनुहोस् हे येशू, छुनुहोस् हे येशू, छुनुहोस् हे येशू। Yes. आउनुहोस्, छुनुहोस् हामीलाई पवित्र आत्मा, तपाईँको आत्माले भर्नुहोस्। Yes, Lord. Thank you, Lord. सिंहासनमा विराजित हुनुहुने परमेश्वर, प्रशंसा, आराधना अनि भक्तिको योग्यको परमेश्वर
Oh, yes, Lord. सिंहासनमा विराजित परमेश्वर।
हाम्रो माझमा।
Oh, hallelujah, hallelujah. तपाईँलाई उचालो छ। पवित्र आत्माले हामीलाई भर्नुहोस्। हालेलुया।
Thank you, Lord.
सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछु, आराधनाको बलिदान अर्पन्दछु। राजा येशू राजा।
Yes.
Yes, Lord. राजा येशू राजा, राजा येशू राजा। Yes, Lord. राजा येशू राजा। उचालिनुहोस्, उचालिनुहोस्,
हातहरू उचाल्दै भन्नुहोस्, उचालिनुहोस् परमेश्वर,
उचालिनुहोस्, उचालिनुहोस् हाम्रो जीवनमा।
उचालिनुहोस्।
उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा।
Hallelujah. Yes.
राजा येशू राजा,
Yes, Jesus.
राजा येशू राजा, राजा येशू राजा,
Hallelujah.
राजा येशू राजा। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो
येशू राजा, राजा, येशू राजा, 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 येशू राजा। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। उचालिनुहोस्, उचालिनुहोस्। Yes, Lord. उचालिनुहोस् हाम्रो बिचमा। राजा, येशू राजा। Yes. राजा, येशू राजा। राजा, येशू राजा।
येशू तपाईँ राजा, राजा तपाईँ, हाम्रो मालिक तपाईँ। Oh, yes, Lord. छुनुहोस् प्रभु, छुनुहोस् हामीलाई तपाईँको आत्माले, भर्नुहोस् तपाईँको आत्माले, उचालिनुहोस् हाम्रो माझमा। Yes, Lord.
छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। राजा, येशू राजा।
तपाईँ राजा, तपाईँ राजा येशू, तपाईँ जस्तो कोही पनि छैन प्रभु। There is no one like you, Jesus. You are the God of God. You are the Lord of Lords. You are the King of Kings. Yes, Lord.
Raja.
Oh, hallelujah. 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 Praise the Lord. Oh, उचालिनुहोस् प्रभु हाम्रो माझमा, आउनुहोस् हाम्रो माझमा, छुनुहोस् हामीलाई प्रभु। Thank you, Lord. Thank you, Jesus. Oh, yes, Lord. धन्यवाद। होसाना, मारानाथा, आराधना महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँ हाम्रो साथमा हुनुहुन्छ र तपाईँले हामीलाई कहिले पनि त्याग्नु भएन, कहिले पनि छोड्नु भएन। र तपाईँ भन्नुहुन्छ, म तिमीहरूलाई त्याग्ने छैन, म तिमीहरूलाई छोड्ने छैन। Thank you, Jesus. Lord, we love you, for you loved us first. तपाईँले हामीलाई पहिलो प्रेम गर्नुभयो, यसकारण हामी तपाईँलाई प्रेम गर्छौँ। धन्यवाद। Thank you, Lord, for loving us. Thank you for this wonderful worship, Lord. May your name be lifted high. तपाईँको नाउँ उचालियोस् प्रभु। हामी विश्वास गर्छौँ, हामीले नदेखे तापनि हामी विश्वास गर्छौँ। हामीले तपाईँको आराधनाले, यो आराधनाले प्रभु तपाईँको स्वर्गीय गुन्जयमान भएको छ। आज जुममा भएका, अनलाइनमा भएका अनि हामी यहाँ भएकालाई तपाईँको आत्माले छुनुभएको छ। तपाईँको वचनको लागि हाम्रो हृदय तयारी गर्नुभएको छ। तपाईँको हिलिङको लागि हामीलाई विश्वासमा तयारी गर्नुभएको छ। धन्यवाद। Thank you, Jesus. Hallelujah. All glory to you, Lord. In Jesus' name we pray. Amen.
Yes healing and revival क्रुसेडको वक्ताज्यूहरूमा pastor reverend doctor दानियलज्यू, pastor zone Magar, pastor Suresh तामाङलाई पनि फेरि हामी ठुलो तालीले स्वागत गर्नेछौँ।
र विशेष हाम्रो माझमा प्रभुको दासहरू हुनुहुन्छ र म हजुरहरू समक्ष एक एक प्रभुको दासहरूको नामलाई उल्लेख गर्नेछौँ अनि हामी ठुलो तालीले उहाँहरूलाई आज यो सेकेन्ड सेसनमा हामी स्वागत गर्नेछौँ। हामीसँग प्रभुको दास पास्टर साइमन साङपाङज्यू हुनुहुन्छ, उहाँलाई हामी ठुलो तालीले स्वागत गर्नेछौँ। हाम्रो साथमा पास्टर दानियल लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई हामी ठुलो तालीले स्वागत गर्नेछौँ। हाम्रो माझमा पास्टर हाबिल रसाइलीज्यू कोलोराडोबाट हुनुहुन्छ, उहाँलाई हामी ठुलो तालीले स्वागत गर्नेछौँ। पास्टर साइमन तामाङज्यू हुनुहुन्छ, उहाँलाई ठुलो तालीले हामी स्वागत गर्नेछौँ। अनि पास्टर छेवाङ भुटानबाट हुनुहुन्छ, उहाँलाई हामी एकदमै ठुलो तालीले स्वागत गर्नेछौँ। अनि पास्टर तुलसी शङ्कर हुनुहुन्छ हाम्रो माझमा, उहाँलाई हामी ठुलो तालीले स्वागत गर्नेछौँ। अनि पास्टर लेन सुब्बा युकेबाट हुनुहुन्छ, उहाँलाई पनि हामी ठुलो तालीले स्वागत गर्नेछौँ। पास्टर इन्द्र कोइरालाज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी ठुलो तालीले स्वागत गर्नेछौँ। पास्टर फिलिप घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी ठुलो तालीले स्वागत गर्नेछौँ। पास्टर जेम्स मगर हुनुहुन्छ हाम्रो माझमा, उहाँलाई पनि तालीले स्वागत गर्नेछौँ। अनि पास्टर डिक लोहरज्यू पनि हुनुहुन्छ हाम्रो माझमा, उहाँलाई पनि हामी ठुलो तालीले स्वागत गर्नेछौँ। हुन्छ, मैले कतिजना प्रभुको दासहरूलाई यहाँनिर छुटाएको छु होला र किनकि यो जुमको सेवकाई भएको कारण जति पनि मैले यो जुममा हेरेर पास्टरज्यूहरूको नामलाई मैले टिप्न सकेको छु। अनि कतिजनाले अगाडि पास्टर लेख्नु नभएको कारणले गर्दाखेरि पनि मैले स्वागत गर्न सकेनौँ। आज हामी यो हिलिङ एन्ड रिभाइभल क्रुसेडमा हामीले स्वागत गर्न सकेका छैनौँ। र यदि जो कोही प्रभुको दासहरू यहाँनिर हुनुहुन्छ भने पनि हजुरहरूले अनम्युट गरेर आफ्नो परिचयलाई दिनु सक्नुहुन्छ। हामी स्वागतको कार्यक्रम यहाँ एकदमै निरन्तर अघि बढाइरहनेछौँ र सम्पूर्ण प्रभुको जनहरू जति पनि आजको यो दोस्रो सेसनमा आज यो जुम मार्फत जोडिनु हुने सम्पूर्ण प्रभुको जनहरूमा आज साँच्चै नै हामी ठुलो तालीले सम्पूर्णलाई हामी स्वागत गर्नेछौँ र साँच्चै नै स्वागत गर्ने क्रम हामी यत्तिकै जारी राख्नेछौँ। र यदि हजुरहरूले प्रभुको दासहरूले अगाडि आफ्नो पास्टर, रेभरेन्ड, डक्टर जुन अगाडि लगाइदिनु भयो भने चाहिँ हामी चिन्न सक्छौँ। हजुरहरूप्रति आज साँच्चै नै हामी यो आजको कार्यक्रममा हामी स्वागत गर्न सक्छौँ। हुन्छ, यो स्वागतको कार्यक्रमलाई अहिले यहीँ राख्छौँ अनि फेरि पनि हाम्रो आजको एमसी लोकेश ज्यूलाई म फेरि यो टक्राउन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
हालेलुया।
हालेलुया। मेरे खुदा तू है सब कुछ मेरा, मेरे खुदा तू है सब कुछ मेरा। हालेलुया। मेरे खुदा तू है सब कुछ मेरा। हालेलुया यीशु। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. सोने चांदी से भी ज्यादा कीमती तू हीरे मोती से भी ज्यादा कीमती तू, सोने चांदी से भी ज्यादा कीमती तू, हीरे मोती से भी ज्यादा कीमती मेरे खुदा तू है सब कुछ मेरा। मेरे खुदा तू है सब कुछ मेरा। मेरे खुदा तू है सब कुछ मेरा। Thank you, Jesus. सोने चांदी से भी ज्यादा कीमती तू, हीरे मोती से भी ज्यादा कीमती तू, सोने चांदी से भी ज्यादा कीमती तू, हीरे मोती से भी ज्यादा कीमती मेरे खुदा तू है सब कुछ मेरा। मेरे खुदा तू है सब कुछ मेरा। Hallelujah, hallelujah, hallelujah. येशू, येशू, तू पवित्र है, तू दयालु है, कोई तुझ सा ना, तू महान है। हालेलुया। तू पवित्र है, तू दयालु है, कोई तुझ सा ना, तू महान है। हामी सबैजनाले भनौँ, तू पवित्र है, तू पवित्र है, तू दयालु है, कोई तुझ सा ना, तू महान है। जिंदगी से भी ज्यादा कीमती तू, मेरे हर खुशी से ज्यादा कीमती तू, जिंदगी से भी ज्यादा कीमती तू, मेरे हर खुशी से ज्यादा कीमती। सबैजनाले भनौँ, हाम्रो जिन्दगी भन्दा पनि ज्यादा परमेश्वर हुनुहुन्छ। हाम्रो हर खुसी भन्दा ज्यादा परमेश्वर हुनुहुन्छ, सबसे उत्तम। हालेलुया। जिंदगी से भी ज्यादा कीमती तू, मेरे हर खुशी से ज्यादा कीमती। एकचोटि फिर से भनौँ, हालेलुया। जिंदगी से, जिंदगी से भी ज्यादा कीमती तू, मेरे हर खुशी से ज्यादा कीमती मेरे खुदा तू है सब कुछ मेरा। मेरे खुदा, मेरे खुदा तू है सब कुछ मेरा। हात उठाएर, उचालेर भन, मेरे खुदा, मेरे खुदा तू है सब कुछ मेरा, मेरे खुदा तू है सब कुछ मेरा, मेरे खुदा, ओ मेरे खुदा तू है सब कुछ मेरा। Thank you, Jesus. सोने चांदी से भी ज्यादा कीमती तू, हीरे मोती से भी ज्यादा कीमती तू, सोने चांदी से भी ज्यादा कीमती तू, हीरे मोती से भी ज्यादा कीमती, मेरे खुदा तू है सब कुछ मेरा, मेरे खुदा तू है सब कुछ मेरा, मेरे खुदा, मेरे खुदा तू है सब कुछ मेरा। येशू, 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 येशू। Thank you, Jesus. Hallelujah, hallelujah. सबैजनाले ताली बजाएर परमेश्वरको महिमा गरौँ। Hallelujah. God is good all the time and all the time. God is good. Hallelujah. Thank you, Jesus.
Hallelujah. हेर्नुहोस् त रिभाइभलको कुराहरू हेर्नुहोस्, अरू जातिहरूको जीवनमा धेरैवटा रिभाइभलहरू हामी पाउँदछौँ, तर आज हाम्रो जातिहरूलाई मैले हेर्दै गर्दाखेरि हाम्रो जातिहरू हामी नेपालमा मैले हेरेँ, हाम्रो जातिहरू इन्डियामा मैले हेरेँ, भुटानमा हेरेँ, मलेसियामा हेरेँ, अमेरिकाको कतिवटा क्षेत्रमा, क्यानाडामा 5000 भन्दा बढ्ता विश्वासी छैन हाम्रो चर्चमा। मैले यो क्षेत्रलाई, यो कुरालाई मैले कोट्याउँदै ल्याएँ, मैले यो कुरालाई मैले हेर्दै ल्याएँ, कतै हाम्रो नेपाली चर्च मेगा चर्च कहाँ छ? बेङ्गलोरमा हेरेँ त्यहाँ पनि छैन, दिल्लीमा हेरेँ त्यहाँ पनि छैन, सिलगढीमा पनि छैन, माथि सिक्किममा पनि छैन, दार्जिलिङमा कुनै ठाउँहरूमा पनि छैन, नेपालमै छैन, भुटानमै छैन, अनि अमेरिकाको कुनै क्षेत्रमा छैन, क्यानाडामा, सारा संसार नेपाल जगतमा नेपाली भएको डायस्पोराको जहाँ जहाँ बस्छ त्यहाँ एउटै पनि मेगा चर्च छैन। नेपालीहरूलाई कुरी कुरी हुनुपर्ने सारा संसारको डेभिड याङ्गीचो जो चाहिँ साउथ कोरियाको जो पास्टर जो चाहिँ अहिले 30 लाख भन्दा बढ्ता विश्वासी छ, टेक्सासमा भएको जो जोएल अस्टिनको 10,000 भन्दा बेसी विश्वासी छ, 5,000 भएको चर्चेसहरू मेगा चर्चहरू अनगन्ती आज अमेरिकामा छ। आज नेपालीहरूलाई 1800देखि सुसमाचार सुन्दै आएको, 1900 शताब्दीदेखि सुसमाचार सुन्दै आएको, तर एउटा चर्च पनि हाम्रो नेपालीहरूको 5000 भन्दा बढ्ता मेगा चर्च छैन। मैले यस कुराहरूलाई खोज्दै आएँ, मैले यस कुरालाई मैले हेर्दै आएँ, आज किन प्रभु हाम्रो जातिहरूमा किन यो कुराहरू भएको, किन आज हाम्रो जातिहरूमा चाहिँ यो मेगा चर्च छैन? मैले यो कुरालाई आफैलाई प्रश्न गरेँ, किन? मलाकीको 4 अध्यायको 6 पद अनुसार चर्चहरूमा आशिष होइन तर श्राप बसेको छ। चर्चहरूमा मैले अघि तपाईँलाई भने नि, चर्चहरू चाहिँ रोगी छ, बिमारी छ, अस्वास्थ्य छ, अनहेल्दी छ, जसको कारणले आफ्नो चर्चबाट कुनै पनि फलहरू फलाउन सकेको छैन। यूहन्नाको 15 अध्यायले भन्छ, साँचो दाख म हुँ, दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगा हौ, हाँगा भएपछि फल फलाउनु पर्छ। तर आज हाँगा मात्रै ठुलो ठुलो छ, पत्ता मात्रै झ्यामझ्याममै छ, तर फल भन्ने एउटै पनि छैन। प्रभु येशू ख्रीष्टले जब त्यो नेभाराको बोटमा आउनुभयो, भोकाएर आउनुभयो, अनि उहाँले केही अपेक्षा राख्नुभयो, अनि त्यो नेभाराको बोटमा त्यहाँ आउँदै गर्दाखेरि त्यहाँ कुनै पनि नेभारा, कुनै पनि त्यहाँ खाने कुराहरू भेटाउनु भएन, अनि श्राप दिनुभयो। प्रिय, तपाईँलाई थाहा छ, त्यो रुखलाई श्राप दिनुभएको छ। आज यहाँनिर मालाकीको 4 अध्यायको 6 पद अनुसार यहाँ भन्छ, त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त आएर म देशलाई एउटा श्राप दिनेछु। आज कैयौँ चर्चहरू, हाम्रो नेपाली चर्चहरू बिमारी छ। हामी त अरूलाई त प्रार्थना गर्दा जान्छौँ, एक दुईजना विश्वासीले त प्रार्थना गर्छौँ, जाति हुन्छ, तर चर्च नै रोगी छ, चर्च नै बिमारी छ। त्यसकारणले आज हामीले अरूलाई निको पार्न सकेका छैनौँ। आफै त बिमारी, आफै त दुर्बल, कसरी अरूलाई निको पार्छ? किनभने नि बाउको हृदय छोराछोरीमा भएन र छोराछोरीको हृदय चाहिँ बाउमा भएन। आज यो दुईटा पार्ट छ। म आज तपाईँलाई बाउको कुराहरू म भन्दिनँ, आज छोराहरूको कुराहरू बताउन गइरहेको छु, किनभने हाम्रो समय कम्ती भएको कारणले। हालेलुया। यस कारणले आज म यहाँहरूको माझमा यो कुराहरू, अनि आज नेपाली चर्चहरूमा one of the biggest issues के भएको छ भन्दा नि, चर्च स्प्लिटिङ। यसको जरालाई कसैले पनि पत्ता लगाउन सकेको छैन। Why church is splitting? किन चर्चहरू फ्र्याक्सन हुन्छ? किन चर्चहरू फुटेर फुट्छ? आज हाम्रो बाउको पालोमा पनि त्यसै छ, हाम्रो बाजेको पालोमा पनि त्यस्तै छ, हाम्रो नातिको पालोमा पनि त्यस्तै छ, अब आउने नेक्स्ट जेनेरेसनमा पनि यस्तै हो। तब यो कुराहरूलाई कसले समाधान गर्ने? मैले आज मेरो चर्चको लागि मात्रै यो बोलेको छुइनँ, आज विश्वव्यापी नेपाली चर्चको निम्ति यो कुराहरू बोल्दैछु। अनि यो बोल्नै पर्छ। जबसम्म मेरो सास हुन्छ, परमेश्वरको कुराहरू म बोलेरै बस्छु। मैले प्रभुलाई भनेको छु, मेरो अन्तिम सास समय मैले मेरो परमेश्वरको वचनलाई बोलि नै रहन्छु। हालेलुया। येशूको वचनलाई बोलिरहन्छु। यस कारणले आज परमेश्वरले एउटा ठुलो एसाइनमेन्ट दिएर हामीलाई, ब्लेसिङ जेनेरेसनलाई आज यस पृथ्वीमा पठाउनु भएको छ। अनि यो गरेरै छाड्छौँ हामी। जहाँ जहाँ मैले यो कुराहरू प्रचार गरेँ, त्यहाँ बन्द भएको छ चर्च फुट्नको निम्ति। अनि यो शिक्षा चाहिँ हरेक नेपाली चर्चले जान्नुपर्छ। हालेलुया। त्यस कारणले मैले आज तपाईँलाई बताउँदै गर्दाखेरि कि बाउको हृदय छोराछोरीमा भएन र छोराछोरीको हृदय चाहिँ बाउमा भएन भने म देशमा आएर अनि श्राप दिनेछु। त अब यो हृदय चाहिँ कसरी बाउकोमा हुनु? म तपाईँलाई दुई चारवटा पोइन्टहरू बताउन चाहन्छु। Hallelujah. Turning the heart of the father to their father. Heart of the children, turning the heart of children to their father. उहाँको नानीहरूको हृदय चाहिँ बाउप्रति लाउनु भनेको के हो? नम्बर 1 मा प्रेम, रेस्पेक्ट, रेभरेन्स their father. आज म तपाईँलाई बाउ र छोराको सम्बन्धमा कुराहरू गर्न चाहन्छु। परमेश्वरको राज्यमा कुनै अरू साइनो सम्बन्ध छैन। उहाँको राज्यमा बाउ र छोराको सम्बन्ध मात्रै छ। येशूको राज्यमा दुलहा र दुलहीको सम्बन्ध छ। तर आज मैले परमेश्वरको राज्यको कुराहरू बताउँदैछु अनि उहाँको सम्बन्धमा। मलाई एकजना भाइले भन्दै हुनुहुन्थ्यो, "हेर्नुहोस्, तपाईँको छोराबाट हामी बाँचेको छौँ, हेर्नुहोस्, तपाईँको त नाति अरे।" मैले भने, तपाईँ परमेश्वरको राज्यमा नाति, नातिना, पनाति कहिले हुँदैन, तिमी पनि छोरा हो। हालेलुया। प्रिय, आजको दिनहरूमा नि धेरैले फाइभ फोल्ड मिनिस्ट्री जन्माएको छ। जब येशू प्रभुले नि, उहाँले जब चेलाहरूलाई एकान्त ठाउँमा लानुभयो अनि उहाँले भन्नुभयो, "मानिसहरूले मलाई को हुँ भन्ने भन्छ?" अनि चेलाहरूले यसरी जवाफ दिँदछ, "तपाईँ चाहिँ एलिया अगमवक्ता हुनुहुन्छ।"
अनि अरू कसै कसैले चाहिँ अगमवक्ताहरू मध्येमा तपाईँ एकजना हुनुहुन्छ। अनि त्यही कुराहरू लिएर येशू प्रभु प्रेरित अथवा चेलाहरू कहाँ फर्किनु भयो अनि भन्नुभयो, तिमीहरू चाहिँ मलाई को हो भन्छौ? अनि चेलाहरूले एक दोस्रोचोटि कुइनोले हिर्का हिर्का भयो, तँ बोल्न भन्यो, अर्कोले तँ बोल्न भन्यो। एकछिन त चुपचाप बस्यो, तर सबभन्दा छिटो बोल्ने, सबभन्दा छिटो काम गर्ने चाहिँ पत्रुस। उसले भन्दछ, तपाईँ चाहिँ परमेश्वरको ख्रीष्ट, परमेश्वरको पुत्र भनेर सम्बोधन गर्छ। त्योदेखि अघि कसैले पनि येशू परमेश्वरको पुत्र हो भनेर घोषणा गरेको थिएन। त्यो चाहिँ फर्स्ट टाइम थियो, पहिलोचोटि पत्रुसले येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र भनेर सम्बोधन गर्दाखेरि नि परमेश्वर येशू प्रभु, स्याबास, धन्य हौ तिमी, जे कुराहरू तिमीले भनेको छौ यो कुनै मान्छेबाट आएको होइन, यो त मेरो पिता परमेश्वरले तिमीलाई त्यो प्रकाश दिएको भन्छ। तिम्रो निम्ति अब नामहरू परिवर्तन गरेको छ, उसको टाइटल जबहरू परिवर्तन भएको छ, अनि उसलाई साथसाथै उसलाई चाबी पनि दिएको छ, स्वर्गको चाबी दिएको छ, जुन चाबीले चाहिँ स्वर्ग पृथ्वीमा बसेर खोल्छ पनि बन्द पनि गर्छ। त्यति एउटा नाम। येशू प्रभुलाई भिडले के भन्छ भनेर सोध्दै गर्दाखेरि तपाईँ चाहिँ प्रेरित होला, तपाईँ चाहिँ अगमवक्ता, तपाईँ चाहिँ पास्टर, तपाईँ चाहिँ शिक्षक भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई त्यो कुराले मनमा छोएन। तर येशू प्रभुलाई परमेश्वरको उहाँ तपाईँ चाहिँ ख्रीष्ट पुत्र भनेर भन्दै गर्दाखेरि चाहिँ त्यस कुराले चाहिँ उहाँको हृदयभित्र छोयो। ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले कुनै पनि प्रोफेटिक फाइभफोल्ड मिनिस्ट्री जन्माउँदैन। ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले जहिले पनि सनहरूलाई जन्माउँछ। आजको यो 21औँ शताब्दीमा चाहिँ अब यो बेलासम्म आज हरेकले फाइभफोल्ड मिनिस्ट्रीहरू जन्माए, तर अब परमेश्वरले अपग्रेड गर्दै हुनुहुन्छ अबको दिनहरूमा। त्यस कारणले त पञ्चदलीय सेवकाई जन्माएको कारणले आज उनीहरूलाई पास्टरले आफ्नो कुराहरू छोडेर जाँदछ, पास्टरले छोडेर जाँदछ, शिक्षकले छोडेर जाँदछ, प्रफेटले छोडेर जाँदछ, तर पुत्रले, सनले, छोराले कहिले छोड्दैन। दुष्टै भए पनि नि, लुकाको 15 अध्यायको उडन्त पुत्र जस्तो ऊ एउटा बाउको अनाज्ञाकारी गर्ने दुष्टै भए तापनि ऊ एक दिन फर्किन्छ। पुत्र चाहिँ जहिले उसले आफ्नो बाउलाई बाउको छेउमा बस्छ। हालेलुया। प्रभुलाई महिमा होस्, प्रभुलाई आदर होस्। त्यस कारणले हाम्रा छोराहरू जति पनि ट्रेन गरेका छन्, ब्लेसिङ जेनेरेसनको धेरै आत्मिकी छोराहरू छन्। युनिभर्सलमा हाम्रो धेरै छोराहरू छन्, छोरीहरू छन्। 2020 प्रेयर रिभाइभलमा हाम्रो धेरै छोराहरू छोरीहरू छन्। प्रिय छोरा र छोरीले कहिले पनि छोड्दैन। त अब म तपाईँलाई केही कुराहरू आज अघि बढाउन चाहन्छु। छोराको हृदय बाउकोमा कसरी राउल्ने? म तपाईँलाई उदाहरणको निम्ति येशू ख्रीष्ट नै हाम्रो निम्ति पर्याप्त उदाहरण हुनुहुन्छ। हामी अरू कसैको व्यक्तिहरूको कुराहरूलाई हामीले ल्याउनुभन्दा सबैभन्दा सर्वश्रेष्ठ उदाहरण चाहिँ येशू प्रभु हुनुहुन्छ। उहाँ नै हाम्रो निम्ति येशू प्रभु, जसले आज तपाईँ र मेरो निम्ति सब कुछ गर्नुभएको छ। म यहाँहरूको माझमा येशू प्रभुको इच्छाको कुराहरू, उहाँले गराएको कुराहरू म बताउन चाहन्छु। उहाँ जम्मा जम्मी 33.5 वर्ष पृथ्वीमा बस्नुभयो। 3.5 वर्ष उहाँले सेवकाई गर्नुभयो, तर एउटै इच्छा पनि उहाँको इच्छालाई प्रकट गर्नु भएन। उहाँको इच्छामा कुनै कुराहरू उहाँले बोलिएन भन्छ बाइबलमा। उहाँले कुनै प्रकारको उहाँको आफ्नो गराइको कुराहरू, जुनै कामहरू गर्दाखेरि पनि उहाँले आफ्नो इच्छामा गर्नु भएन भन्छ। म तपाईँलाई प्रुफ बाई प्रुफ देखाउँछु। यदि आज छोराको हृदय बाउकोमा हुनु भनेको के हो भन्दाखेरि चाहिँ जहिले पनि बाउको इच्छालाई पालन गर्नु हो। हालेलुया। जहिले पनि बाउको खुसीमा ऊ खुसी हुनु हो। यूहन्ना 6 अध्यायको 38 पदमा यहाँ यसरी लेखेको छ। म छिटो छिटो जान चाहन्छु। यूहन्नाको 6 अध्यायको 38 पदमा यहाँ हेर्नुहोस् है त के लेखिएको छ। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन। सुन्नुहोस् है त, म फेरि पनि पढ्छु, येशू प्रभु स्वयंले यो भन्नुभएको छ। अनि नेपाली बाइबलमा येशूले भन्नुभएको त्यो शब्दहरू, जति पनि वाक्यहरू, यो सेन्टेन्सहरू सबै रातो अक्षरले लेखिएको छ। अनि येशू आफैले भन्दै हुनुहुन्छ, यहाँ के भन्दै हुनुहुन्छ भने, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। सुन्नुहोस् है त, यहाँ गर्नलाई भनेको छ, परमेश्वर पिताको इच्छा पुरा गर्नको लागि। उहाँ यस पृथ्वीमा आउनुको उद्देश्य चाहिँ उहाँको भविष्य बनाउनको लागि, उहाँको घरजाम बनाउनको लागि, उहाँको इच्छा पुरा गर्नको लागि यहाँ आउनु भएको होइन, तर परमेश्वर पिताको इच्छालाई पुरा गर्न आउनु भएको छ। सुन्नुहोस् है त, यहाँ चाहिँ गर्ने कुराहरू छ। इभन उहाँले बोल्दै गर्दाखेरि पनि शब्द शब्द पनि, एउटा कोमा पनि, एउटा हलन पनि उहाँको इच्छामा बोलिएन भन्छ बाइबलमा। पिताले दिए अनुसार उहाँले गर्नुहुन्छ। यूहन्नाको, फिलिप्पीको 2 अध्यायको 6 देखि 10 सम्म तपाईँले हेर्नुभयो भने यहाँनिर प्रशस्त मात्रामा तपाईँले पाउनुहुन्छ। येशू प्रभुले उहाँ पुरानो नियममा धेरै नाम चलेको थिएन। तपाईँले हेर्नुभयो भने नि पुरानो नियममा येशू प्रभु हुनुहुन्थ्यो, त्रिएक परमेश्वर हुनुहुन्थ्यो, उहाँले सृष्टिदेखि उहाँ हुनुहुन्थ्यो, मलाकीसम्म हुनुहुन्थ्यो। तर याद गर्नुहोस् है त, तर उहाँ फेमस हुनुहुन्थेन येशू प्रभु चाहिँ। उहाँ चाहिँ जहिले पनि पिता मात्रै फेमस हुनुहुन्थ्यो, तर पुत्र सुनिन्थेन। उत्पत्तिको पुस्तकमा जब मानिसहरूलाई बनाउँदै गर्दाखेरि परमेश्वरले भन्नुभएको छ, आऊ अब हामी मिलेर मानिसलाई बनाऊँ। एउटा सृष्टि गर्दै गर्दाखेरि उहाँ त्रिएक परमेश्वरको सहमतिमा उहाँले गर्नुभयो। येशू प्रभु त्यहाँ हुनुहुन्थ्यो। अनि तपाईँले जब दानियलको 3 अध्यायमा तपाईँले हेर्दै जानुभयो भने दानियलको 3 अध्यायमा जब शद्रक, मेशक, अबेदनगो जब त्यो आगोको भट्टीमा हुँदाखेरि नि त्यतिखेर चाहिँ एउटा परमेश्वरको पुत्र जस्तो त्यहाँ देखिएको छ भनेको छ। तर त्यही कुराहरूले मात्रै फेमस भएन। हेर्नुहोस् है त, येशू प्रभु आज फेमस हुनुको पछाडि के हो त? उहाँले आफ्नो इच्छालाई प्रकट नगरेर हो। उहाँले आफ्नो इच्छा कहिले पनि राख्नु भएन परमेश्वर पिता कहाँ। एक दिन एकपल्ट जब उहाँ क्रुसमा जान आँटेको बेलामा उहाँले गेत्समनी बगैँचामा यसरी प्रार्थना गर्नुभयो, हे पिता, यदि तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, मेरो इच्छा होइन। त्यतिखेर चाहिँ उहाँले आफ्नो इच्छालाई प्रकट गर्ने विचार गर्नुभयो। तर अन्तमा येशू प्रभुले भन्नुभयो, तर तपाईँको मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। परमेश्वरको इच्छा चाहिँ क्रुसमा जानु थियो। अनि त्यो इच्छामा चाहिँ परमेश्वर पिताको इच्छा चाहिँ येशू प्रभु कलवरी क्रुसमा जानु थियो। अनि साँच्चै नै त्यो कुराहरू येशू प्रभुले प्रस्ताव त राख्नुभयो, तर परमेश्वरको इच्छा त्यहाँ नभएको कारणले उहाँले केही पनि गर्नु भएन। हेर्नुहोस्, येशू प्रभुको जीवन कहानी तपाईँले सुरुदेखि अन्तिमसम्म, क्रुससम्मै, चिहानसम्मै उहाँको इच्छालाई पुरा गर्नु भएन। त्यसो भने के गर्नु त? अब छोराको इच्छा पुरा गर्ने भने हामी त्यसो भने त्यत्तिकै बाउको इच्छा भन्ने होइन। जो व्यक्तिले बाउको इच्छालाई पुरा गर्छ नि, त्यो व्यक्ति जहिले फेमस हुन्छ। जो व्यक्तिले बाउको इच्छालाई पुरा गर्छ नि, त्यो व्यक्ति कहिले पनि उसको भविष्य चाहिँ अन्धकारमा हुँदैन, उसको भविष्य उज्जवल हुन्छ। हालेलुया। त्यस कारणले फिलिप्पीको 2 अध्यायको 6 पदमा देखि तपाईँले हेर्दै जानुभयो भने यहाँ येशू प्रभुको कुराहरू लेखिएको छ यहाँ। अब हेर्नुहोस् यहाँ, प्रभु येशू ख्रीष्ट क्रुसपछि त के भयो त? अब यहाँनिर हेर्नुहोस् है त, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। अब सुन्नुहोस् है त, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ। सुन्नुहोस् है त, अब येशू प्रभु त्यतिखेरसम्म फेमस थिएन जब उहाँ कलवरी क्रुसमा चढ्नु भएन। येशू प्रभु त्यतिखेर फेमस भएन जब उहाँले आफ्नो इच्छालाई प्रकट गर्नु भएन। हेर्नुहोस् है त, यहाँनिर के छ भने नि, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ। त्यसको मतलब चाहिँ नरकमा पनि येशू ख्रीष्ट फेमस, स्वर्गमा पनि येशू ख्रीष्ट फेमस, पृथ्वीमाथि पनि येशू ख्रीष्ट फेमस। किन?
येशू प्रभु फेमस भएको कारण के हो? जहिले पनि येशू प्रभुले पिताको इच्छालाई पुरा गर्नुभयो। हेर्नुहोस् त, हालेलुया। हामी एकपल्ट जोरदारले ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा गर्नेछौँ। प्रभु कति महान, कति योग्य। म अर्को नम्बर 2 मा म तपाईँलाई बताउन चाहन्छु, जहिले पनि एउटा छोराले आफ्नो हृदय बाउकोमा लाउनुको अर्थ चाहिँ प्लिजिङ the father, जहिले पनि खुसी राख्नु, त्यो मौकालाई खोजिराख्नुहोस्। येशू प्रभुले जहिले पनि, प्रभु येशू ख्रिस्टले जहिले पनि पितालाई खुसी राख्नुहुन्थ्यो। Please the father is the heart of the child to their father. जहिले पनि बाउलाई खुसी पार्नु भनेको चाहिँ नि, त्यो मुटु चाहिँ नि, आफ्नो मुटु चाहिँ बाउलाई दिनु हो, बाउको मुटु चाहिँ आफूलाई बोक्नु हो। त्यस कारण आफ्नो इच्छाहरू केही पनि छैन, त्यो चाहिँ बाउको इच्छामा उसले गर्नु। त्यस कारणले यहाँ मत्तीको 2 अध्यायको 3 अध्यायको 17 पदमा, मत्तीको 17 अध्यायको 5 पदमा यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ येशू प्रभुले उहाँलाई के भन्दै हुनुहुन्छ भने, यिनी मेरो प्यारो पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। हालेलुया। यिनी मेरो प्यारो पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। कसरी भन्न सक्यो बाउले छोरालाई? छोराले त्यस्तो खालको वातावरण सिर्जना गरेको कारणले। हालेलुया। छोराले त्यस्तो खालको वातावरणलाई सृजना गरेको कारणले आज बाउले त्यो कुराहरू भन्ने वातावरण भयो। अब्राहमलाई परमप्रभुले भन्नुभयो, तेरो एउटै मात्रै छोरालाई तैँले बाँकी नराख, तैँलाई मैले भनेको त्यो मोरिया भन्ने डाँडामा लगेर तैँले बलिदान गर। अब्राहमले बिहानै उठ्यो अनि उठेर पछि परमेश्वरसँग बिहानै गधामा भारी कस्यो अनि एक दुईजना नोकरहरू लग्यो अनि उसको छोरा इसहाकलाई पनि लिएर गएको छ। अनि बाटोमा जाँदै गर्दाखेरि ऊ पुग्न लागेको बेलामा नोकरहरूलाई एक साइडमा राख्छ अनि पर पुग्ने बेलामा छोराले भन्छ, बुवा हामीसँग दाउरा पनि छ, हामीसँग आगो पनि छ, तर थुमा चाहिँ खोइ त? बाबुले भन्छ, परमप्रभुले जुटाउनुहुन्छ। जसै उनीहरू त्यो डाँडामा पुग्दछ अनि वेदी बनाउँदछ अनि वेदी बनाइसकेपछि छोरालाई बाँध्दै गरेर उसले उचालेर त्यो वेदीमाथि राख्दै गर्दाखेरि छोरालाई थाहा भयो, अब मलाई बाउले मार्दैछ, मलाई होम बलि गर्दैछ। सुन्नुहोस् है त, इसहाकलाई दाउरा छ, आगो छ, होम बलि गर्ने थुमा छैन भन्ने त्यो कन्सेप्टमा आउने इसहाक चाहिँ टिन एजको थियो त्यतिखेर। उसलाई डर थियो, उसलाई त्रास थियो, कुन राम्रो कुन नराम्रो उसलाई सबै थाहा थियो। तर जुन जतिखेर ऊ वेदीको अगाडि उसलाई बाँधेर चाहिँ त्यो वेदीमाथि चढाइयो नि, त्यतिखेर ऊ कहिले पनि भाग्ने प्रयास गरेन। उसले आफ्नो बाउप्रति उसले समर्पण गर्यो। मारे पनि म यो बाउकै हो, नमारे पनि उहाँकै हो। उहाँले आफ्नो पिताप्रति आफ्नो जीवन अर्पण गरेको छ, बाउप्रति उसले आफ्नो जीवन अर्पण गरेको छ। हालेलुया। त्यस कारणले त नि अब्राहम इसहाकको कुराहरू आएको छ अनि याकुबको कुराहरू आएको छ। हेर्नुहोस् त, इसहाकको कुराहरू डरलाग्दो कुराहरू छ। इसहाकको भूमिका, इसहाकले कहिले पनि बिहे गर्ने चाहना गरेन, इसहाकले कहिले पनि गर्लफ्रेन्डहरू बनाएन, इसहाकले कहिले पनि उसले भित्रभित्र व्यभिचारको कुराहरू गरेन। तर इसहाकले जहिले पनि बाउको कुराहरू हेरिरहन्थ्यो। आजभोलि हाम्रा युथहरू, जवान भाइ बहिनीहरू बिहे गर्दाखेरि आफै आफै डेटिङ गर्छ, आफै आफै लभ पर्छ, आफै आफै भाग्छ अनि भन्ने गर्छ, हामी पो जीवन बिताउने हो त, तपाईँहरू के बिताउने हो त, दुःख सुख त हामीले पो गर्ने हो त, हामीले पो गर्नुपर्छ। बाइबलमा त्यस्तो छैन। बाइबलमा त जहिले पनि बाउ र आमाले हेरिदिएको बुहारी र बाउ र आमाले हेरिदिएको ज्वाइँ नै त्यो चाहिँ बिब्लिकल हो। हामी एकपल्ट जोरदारले ताली बजाएर उहाँलाई महिमा दिनेछौँ। प्रभुलाई महिमा होस्। बाउ र आमाले आशीर्वाद नदिएको छोराछोरीहरू 50 पढे पनि उनीहरूको भविष्य अन्धकारै हुन्छ। त्यहाँ कहीँ लेखेको छैन बाइबलमा पढालेखाहरूको चाहिँ उनीहरूको धेरै भविष्य उज्जवल छ भनेर कहीँ लेखेको छैन। अमेरिकामा धेरैवटा ठाउँहरूमा देखेको छौँ, यहाँको विद्वानहरू होमलेस भएर स्ट्रिटमा गत्तामा लेखेर थापेर हेल्प हेल्प भनेर बसिरहेको छ। नेभी आर्मीहरू जसको देशलाई रक्षा गर्नका लागि उनीहरूले आफ्नो जीवन दिनेहरू, नेभी आर्मीहरू पनि नेभी आर्मी भन्छन्, तल चाहिँ निड हेल्प डलरको उनीहरूलाई खाँचो छ। प्रिय हो, आमा बाउले आशीर्वाद दिएन भने छोराछोरीहरू जतिले फुर्के पनि काम छैन। बिहेको लागि कहिले हतार नगर्नुहोस्, खुसु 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 लभ लेटर नलेख्नुहोस्, खुसु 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 नभेट्नुहोस्। बाबुआमाले आशीर्वाद दिएन भने छोराछोरीको उज्जवल भविष्य हुँदैन। यसै कारण त परमेश्वरको वचनले भन्दछ, आमा बाउको आदर गर, त्यसपछि तिमीहरूको आयु दीर्घायु हुनेछ, भविष्य राम्रो हुनेछ, स्वास्थ्य हुनेछ, तिमीहरू चाहिँ पुच्छर होइन, तिमीहरू शिर हुनेछ भनेर परमेश्वरको वचन 10 आज्ञामै लेखिएको छ। व्यवस्थाको पुस्तकले भन्दछ, आमा बाउलाई श्राप लिएर आमा बाउलाई विभिन्न किसिमको कुरा गर्नेलाई त ढुङ्गाले हिर्काएर मार्नु पनि भनेको छ। त्यसो चाहिँ नगर्नुहोस् नि फेरि। प्रिय हो, पुत्रको कुराहरू म आज तपाईँलाई गर्दैछु, रियल पुत्रको कुराहरू। आज छोरा छोरीहरूलाई हाम्रो वास्तविकता एउटा साँचो छोरा साँचो छोरी हो भने नि उसले जहिले पनि बाबुआमाको आशा गर्छ। भविष्य बाबुआमाको हातमा छ। हालेलुया। त्यसको मतलब भनेको चाहिँ अरे त अब पढ्दै नपढ्नु भनेको होइन, त्यो मूर्खता हो त्यस्तो सोच्नु। त्यसकारणले यहाँनिर बाइबलमा हामी प्रभु येशू ख्रिस्टलाई परमेश्वर पिताले यिनी मेरो प्यारो पुत्र हुन्, यिनीसँग म प्रसन्न छु भनेर त्यो वातावरण सृजना गरेको। कसै बाउ आमाले तपाईँलाई भन्दैछ त्यो? चर्चको पास्टरले आज तपाईँ सहयोग गर्ने लिडर्सहरूले भन्दैछ? एसिस्टेन्ट पास्टर भनेर नियुक्त गर्छ, यही एसिस्टेन्ट पास्टरले मण्डली फुटाएर जान्छ। डिकन भनेर एल्डर भनेर बोलाएर ल्याउँछ, त्यही डिकन र एल्डरले मण्डली छुट्याएर लान्छ। अमेरिकामा यहाँ कतिवटा ठाउँहरूमा शैतान आयो भने लड्न तयार छ, तर पास्टर आयो भने थरथर थरथर काम्दैछ। पास्टर आयो भने इन्सिक्योर छ उनीहरूलाई, किनभने 7 पल्ट 8 पल्ट भयो मण्डली छुट्याएको। आज यही हो कारण बाउको हृदय छोराछोरीमा नभएको र छोराछोरीको हृदय चाहिँ बाउमा नभएको। हालेलुया। यीशुले जहिले पनि आफ्नो खुसीमा उहाँले केही पनि गर्नु भएन, जहिले पिताको इच्छामा। नम्बर 3 मा म यहाँको माझमा बताउन चाहन्छु, वान्टिङ the father expectance. जहिले पनि जे कुराहरू बाउबाट ग्रहण गर्ने कुराहरू। आजभोलिको छोराछोरीहरू अलिकति करायो भनेर घर छोडेर हिँड्छु, 18 वर्षमा त पुगुन, I will leave myself भन्छ। दैलोमा जाँदाखेरि बाबाले हेलो छोरा, खोल्दैन दैलो, के गर्छ गर्छ, बेसी नबस्नुहोस्, डिप्रेसन हुन्छ छोराछोरीहरू। बाबुआमाले के के कस्तो कस्तो कुराहरू प्रार्थना गर्नु लागि बोलाउँछ, खोल्दैन दैलो। हितोपदेशको पुस्तक 3 अध्यायको 12 पदमा म यहाँहरूको माझमा पढ्न चाहन्छु। बाउ र आमाले र पास्टरले मण्डलीलाई र गुरुजनले जे जे कुराहरू भन्छ त्यो कुराहरू हरेकले ग्रहण गर्नुपर्ने हुन्छ। म शरीरको परिवारको कुराहरू पनि लिँदैछु र सेवकाईको कुराहरू, चर्चको कुराहरू पनि म दुइटै कुराहरू समेटेर म लाँदैछु। हितोपदेश 3 अध्यायको 12 पदमा यहाँ यसरी लेखिएको छ। 3 अध्यायको 12 पदमा, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बाउले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छ। हालेलुया। जुन छोरालाई त्यो बाउले प्रेम गर्छ नि, त्यो छोरालाई चाहिँ अनुशासन दिन्छ। हामी त अनुशासन हाम्रो मण्डली चर्चहरूमा त काम बिगार्दा मात्रै अनुशासन, अनुशासन भनेको चाहिँ काम बिगार्दा मात्रै चलाउने होइन। अनि कतिवटा चर्चमा यो कुराहरू राखेको छ, तर हामीले अर्को कुरा थप्ने हो भने अनुशासन चाहिँ काम बिगार्नेलाई मात्रै होइन, अझै प्रेम गर्नेलाई पनि अनुशासन राख्दो रहेछ।
किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बाउले आफ्नो प्यारो छोरालाई अनुशासन दिँदछ। आयुबको 5 अध्यायको 17 पदमा यहाँ यसो लेख्छ। म यसमा अलिकति रेफरेन्स पढ्न चाहन्छु यहाँहरूको माझमा, किनभने यो धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ बाउबाट आएको जति पनि खस्रो कुराहरू चाहिँ छोराछोरीले ग्रहण गर्नुपर्छ। आयुबको पुस्तक 5 अध्यायको 17 पदमा यहाँ यसरी लेखिएको छ, त्यो मानिस धन्य हो जसलाई परमेश्वरले चेताउँछ, यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर। हालेलुया। सर्वशक्तिमानको जुन चेतावनीलाई इन्कार नगर। हिब्रूको 12 अध्यायको 5 र 6 पदले भन्छ, परमप्रभु परमेश्वरले प्रेम गर्नेहरूलाई उहाँले ताडना दिनुहुन्छ, उहाँले दण्ड दिनुहुन्छ भन्छ बाइबलमा। प्रेम गर्नेहरूलाई ताडना दिनुहुन्छ अनि दण्ड दिनुहुन्छ। आज त्यो ताडना र दण्ड चाहिँ यो चाहिँ बिब्लिकल हो। अनि आज त्यो कुराहरू चाहिँ हरेक चर्चको विश्वासीहरूले यो कुराहरू बुझ्नुपर्छ। पास्टरले पैसाको प्रचार मात्रै गर्दैछ भनेर चर्च छोडेर नजानुहोस्, अफेन्डेड नहुनुहोस्, पैसाको कुरामा ठोकर नखानुहोस्। त्यो पनि शैतानले ल्याएको त्यो एउटा चारो हो, शैतानको चारो। जो जो व्यक्तिले चर्च छोडेर अर्को चर्चमा जान्छ नि, यो चर्चमा साह्रो पास्टरले पैसाको कुरा गर्यो भन्छ नि, त्यो व्यक्ति चाहिँ ऊ चाहिँ अफेन्डेड भएको, उसको जीवनमा चाहिँ क्षमाको कुराहरू छैन, उसको जीवनमा चाहिँ तिक्तपनको कुराहरू छ, उसको जीवनमा चाहिँ केही कुराहरू छ, त्यसकारण उसलाई छिट्टै उयो गर्यो। 5000 विश्वासीहरूले येशू प्रभुलाई छोडेर गयो, जबकि येशू प्रभुले मेरो मासु खाएन र मेरो रगत तिमीहरूले पिएन भने चाहिँ तिमीहरू मसँग हुने छैनौ भन्दै गर्दाखेरि कतिवटा विश्वासीलाई कतिवटा वचनहरू पच्न सक्दैन, किनभने उनीहरू चाहिँ सानो इमेच्योर भएको कारणले। खँदिलो कुराहरू, नानीहरू छिट्टो बोल्ने तपाईँ चाहनुहुन्छ भने नि अलिक खँदिलो कुरा मासुहरू खुवाउनुपर्छ, छिटो बोल्छ। जहिले पनि मेरो नानी सानो भनेर जहिले खोले लिटो खुवाउनु भयो भने ढिलो बोल्छ। यहाँ कोलम्बसमा एकजना एउटा घटना भएको छ। एकजना हाम्रै आफ्नै मान्छे, छोरा 5 वर्ष भइसक्यो बोल्दैन, लाटा हो कि के हो चेक गर्नु गएको, लाटा त होइन बाठै हो। के भयो यो छोरा बोल्दैन त नि, यता हेर्छ ठुलो ठुलो हेर्छ, उता हेर्छ ठुलो ठुलो हेर्छ। अनि हस्पिटलमा लाँदा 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 त्यसपछि डक्टरले पत्ता लगायो, तिमीहरू घरमा कतिवटा भाषा बोल्छौ? 5वटा भाषा बोल्छ अरे। तामाङ पनि बोल्दो रहेछ, हिन्दी पनि बोल्दो रहेछ, नेपाली पनि बोल्दो रहेछ, अनि त्यहाँ अरू भाषा पनि बोल्दो रहेछ। अनि त्यो नानी त कुन भाषा बोल्नु बोल्नु कन्फ्युज भएर चुप्पो लागेर बसेको रहेछ। आज प्रिय हामी आज हामी छोराछोरीहरू जुन प्रकारको एउटा छिट्टै नै हामी अफेन्सिभ हुन्छौँ भने नि, त्यो चाहिँ डरलाग्दो कुरा हो। चर्चको पास्टरले गाली गर्दैमा, चर्चको पास्टरले अलिक खरो वचन बोल्दैमा मण्डली जानु भनेको चाहिँ त्यो चाहिँ शैतानले तपाईँलाई लाँदैछ कतातिर। याद गर्नुपर्ने कुराहरू। कसले कराउँछ तपाईँहरूलाई? कसले गाली गर्छ तपाईँहरूलाई? को चाहिँ तपाईँलाई वास्ता गर्ने? जसले वास्ता गर्छ, जसले ख्याल गर्छ, उसले गाली गर्छ। हालेलुया। म त गाली गर्छु चर्चमा, खस्रो खस्रो कुरा आउँछ हाम्रो चर्चमा, किनभने हामी माया गर्छौँ। एउटा बाउले जहिले पनि गाली गर्छ चर्चमा। हालेलुया। त्यस कारणले आज येशू प्रभुले बाउबाट आएको जति पनि जे जे कुराहरू खस्रो कुराहरू थिए नि, उहाँले पचाउनु भयो। उहाँले त्यो क्रुसमा जानु भनेको चाहिँ त्यो जस्तो साह्रो उहाँको अरू केही पनि थिएन। त्यस कारणले त प्रभु येशू ख्रीष्टले, प्रभु यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। यशायाहको पुस्तक 43 अध्यायको अथवा 53 अध्यायको 4 5-6 पद हामी हेर्दै गयौँ भने मलाई यो पढ्न मन लाग्यो। येशू प्रभु बाउबाट आएको पिटाइको कुराहरू म तपाईँलाई गर्दैछु। यशायाको 53, 50, 51, 53, 53को 4मा सुन्नुहोस् है त। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको र उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। सुन्नुहोस् है त, येशू प्रभु उहाँले छेडिएको कुराहरू, उहाँलाई कुटिएको कुराहरू, उहाँ पेलिएको कुराहरू चाहिँ नि, यो चाहिँ आज परमेश्वरले उहाँलाई कुट्दैछ। उहाँको आफ्नो पिताले तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो अधर्मको लागि, तपाईँ र मेरो अपराधको लागि, तपाईँ र मेरो पापको लागि येशू प्रभुलाई परमेश्वरले कुट्दैछ, यहाँनिर पिट्दैछ, कोर्रा लगाउँदैछ, पेलिँदैछ। तर येशू प्रभुले कहिले पनि इन्कार गर्नु भएन। प्रभु मलाई यो नदिनुहोस्, मलाई मन पर्दैन यो कुराहरू, कहिले भन्नु भएन। तपाईँको इच्छा पुरा होस्। बाउबाट आउने जति पनि खस्रो कुराहरू त्यो छोराले एक्सेप्ट गर्नुपर्छ। कहिले पनि घुर्की लागेर छोडेर जाने होइन घर मण्डली। यो मेरो भलाइको लागि हो। साह्रो पर्छ तपाईँहरूलाई, हामीलाई साह्रो पर्छ त्यो पचाउनु। तर जब तपाईँले सहनुहुन्छ, त्यो बिब्लिकल हो सहनु भनेको, त्यो लिनु, यो मेरो निम्ति, मेरो उद्धारको निम्ति, मेरो सच्चाइको निम्ति, मेरो उन्नतिको लागि मेरो हो भनेर तपाईँले जब लिनुहुन्छ नि, तपाईँ चाहिँ कहिले पनि तपाईँ हराउनुहुन्न, बिल्ल्याउनुहुन्न, तपाईँ फेमस भएर जानुहुन्छ। येशू प्रभु जब फिलिप्पीको 2 अध्यायको 6 देखि 10 सम्म तपाईँले पढ्नुभयो भने पृथ्वी मुनि, पृथ्वीमाथि र स्वर्गीयमा उहाँको नाउँ चाहिँ यति फेमस भएको छ, किनभने उहाँले आफ्नो इच्छालाई कहिले प्रकट गर्नु भएन। आज नेपाली चर्चहरू सबै आफ्नो इच्छा प्रकट गरेको छ। मरितरे 500 जना विश्वासी भयो भने खर्लप्पै 250 जना विश्वासी गयो अर्को ठाउँमा। त्यस कारणले बाइबलले भन्छ, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नष्ट भयो। यूहन्नाको 8 अध्यायको 32 पदले भन्छ, सत्यलाई जान, सत्यताले तिमीलाई स्वतन्त्र तुल्याउँछ। सत्य नजानेपछि उनीहरू अझै पनि बन्धनमा छ। नेपाली चर्चहरू अझै पनि बन्धनमा छ, बिमारी छ, उनीहरू खोकी लागेको छ, सर्दी लागेको छ। त्यसकारण लाउडिकियाको मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ, तिमीहरू न त तातो न त चिसो। नेपाली चर्च अब उठ्ने बेला भएको छ। आज जतिजनाले यो मेसेज सुन्दैछ, अनि म चाहन्छु हरेकले अब मिलेर बस्नुहोस्। तपाईँको भिजन दर्शन कहिले पनि परमेश्वरको काम हुँदैन जब सङ्गति छुटाउँछ। तपाईँले नसोच्नु होला मैले दर्शन पुरा गर्न सकिनँ, होइन। जब याकुबले जब इसहाकबाट आशीर्वाद थापेर गयो नि, उसको ससुरो लाबानको घरमा ऊ पस्दछ। 7 वर्ष उसको राहेलको लागि, 7 वर्ष लेवाको लागि, अनि 6 वर्ष चाहिँ उसले गाई गोरु भेडा बाख्रा हेरेर ऊ बसेको छ। जम्मा जम्मी 20 वर्षसम्म उसले एउटै ठाउँमा ऊ बसेको छ। उसको ससुराले यति साह्रो गेजी गर्यो, गुल्चे गर्यो, अब छिर्के मिर्के भएको चाहिँ तिम्रो है, कालो कालो अरू अरू भएको चाहिँ मेरो भनेर लाग्यो। अनि परमेश्वरले छिर्के मिर्केमा परमेश्वरले प्रशस्त आशिष दिनुभयो। आरिस गर्यो, डाहा गर्यो, फेरि पनि त्यो करारलाई भत्कायो, परिवर्तन गर्यो। होइन, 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 अब चाहिँ छिर्के मिर्के मेरो, अरू तिम्रो, फेरि अरू अरू कालो कालो सबै याकुबको भयो। श्रीमती छोरीमा पनि उसले ग्याजी गर्यो, गुल्चे गर्यो। कान्छी छोरीको लागि, राहेलको लागि ऊ बसेको 7 वर्ष घर ज्वाइँ भरे अर्को चाहिँ जेठीलाई दिएछ। कति साह्रो गुल्चे। त्यस्तो मान्छेको अगाडि 20 वर्षसम्म ऊ बसेको छ। उसले आफ्नो बाउको जुन कुराहरू खराबपनहरू, उसको आफ्नो बाउको जुन प्रकारको पनहरू उसले सहेर 20 वर्ष, 20 वर्ष भनेको मामुली मामुली 1-2 महिना, 1-2 वर्ष होइन। तपाईँलाई थाहा छ, जब त्यहाँबाट फर्केपछि बाटोमा ऊ जब घर फर्किँदै थियो, एसाउको डर थियो उसलाई, दाजु एसाउको। ऊ बिचमा गएपछि एसाउ उताबाट आउँदैछ भन्ने कुरो उसलाई थाहा भयो। यताबाट उसको ससुराले उसलाई मार्न लागि आउँदैछ। त्यतिखेर उसले प्रार्थना गर्छ। अनि त्यो रात चाहिँ उसको भेटघाट चाहिँ स्वर्गदूतसँग, परमेश्वरसँग भएको छ। उसको रातारात चाहिँ उसको नाम परिवर्तन भएको छ। किन? किनभने त्यो सबै हुनुको पछाडि चाहिँ इसहाकले उसलाई आशीर्वाद दिएको थियो। हालेलुया। प्रिय, आज तपाईँ र म हाम्रो भिजन प्रकट, भिजन चाहिँ मण्डली छुट्याएर, मिनिस्ट्री छुट्याएर कहिले पनि भिजन पुरा हुँदैन। तपाईँको भिजन चाहिँ अझै घटेर जान्छ। भिजन त त्यतिखेर मात्रै पुरा हुन्छ जतिखेर तपाईँले आफ्नो बाउको इच्छालाई पुरा गर्नुहुन्छ। येशू प्रभुको मिनिस्ट्री उहाँ आउनुभयो र उहाँको यी आफ्नो मिनिस्ट्रीलाई उहाँले पुरा गर्नु भएन, तर पिताको मिनिस्ट्रीको निम्ति उहाँ धरतीमा आउनुभएको हो। हालेलुया। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टलाई कति साह्रो कस्तो कस्तो कुराहरू आउँदै गर्दा पनि बाउबाट आउँदै गरेको कुराहरू उहाँले ग्रहण गर्नुभएको। पिटाइ, कुटाइ, थुकाइ, विभिन्न किसिमको आफूले सृष्टि गरेको मानिसले गालामा हिर्काउँदैछ, आफूले सृष्टि गरेको मान्छेले थुक्दैछ। पिताबाट त्यो कुराहरू भएको थियो। हाम्रो निम्ति, तपाईँको लागि उहाँले सहनुभयो। एउटा पुत्र भएर आउनुभएको थियो उहाँ। उहाँ पास्टर भएर आउनुभएको थिएन, अगमवक्ता भएर मात्रै आउनुभएको थिएन उहाँ। यदि अगमवक्ता, पास्टर, पुत्र भएको भए हुँदैन थियो, तर रियल छोरा भएर आएको थियो। परमेश्वर पिताले तिमी मेरो प्रिय पास्टर भनेर भन्नु भएन, तिमी मेरो प्रिय पुत्र भनेर भन्नुभयो। आजको यस दिनहरूमा चाहिँ 21औँ शताब्दीमा चाहिँ अब पञ्चदलीय सेवकाई भन्दा पनि अझै त्यसको अपग्रेड गरेर ल्याउने हो भने अब चाहिँ पुत्रको खाँचो छ। छोराले मात्रै आफ्नो बाउलाई कहिले छोड्दैन। यसकारण म बाउलाई पनि भन्न चाहन्छु, बाउहरू, के तपाईँले आफ्नो निम्ति छोराहरू जन्माउँदै हुनुहुन्छ? हामीले छोरा जन्माउँदैछौँ? अय्यूबले छोराहरू जन्मायो, छोरीहरू जन्मायो, तर वास्तवमा उसको छोराछोरी भएन, थिएन। बाउको कुरा नमान्ने, ऊ आफै ठिक थियो, आफै उपवास बस्थ्यो, आफै प्रार्थना गर्थ्यो, तर उसले कहिले पनि छोरा जन्माउन सकेन। यद्यपि उसको छोराछोरी, शरीरको छोराछोरी भए तापनि उसले आफ्नो रियल छोरा जन्माउन सकेन। तर सँगैमा अब्राहमको कुराहरू गरौँ, उसले एउटै मात्र पुत्र इसहाकलाई उसले आफ्नो रियल छोरा जन्मायो। हालेलुया। प्रिय, आजको यस दिनहरूमा पुत्रको खाँचो छ। सन्स अफ गड भनेको चाहिँ यस कारणले नि यूहन्नाको 1 अध्यायको 12 पदले भन्छ, तपाईँ र मैले जुन दिन ग्रहण गरेको छौँ नि, हामीलाई पास्टर भनेर सम्बोधन गरेको छैन, हामीलाई तपाईँलाई अगमवक्ता भनेर सम्बोधन गरेको छैन। अगमवक्ता, पास्टर त हामी आमाको गर्भमै हामी भएर आएको छौँ। यर्मियाको 1 अध्यायको 5 पद तपाईँले पढ्नुभयो भने हामी गर्भमै हामी त्यो पञ्चदलीय सेवकाई भएर आएको छौँ। तर पुत्र त हामीलाई परमेश्वरले, हामीलाई आफ्नो बाउले जन्माउनु पर्छ। हालेलुया। यहाँ पुत्रको खाँचो छ। आजको यस दिनहरूमा पुत्रको खाँचो छ। त्यस कारणले यूहन्नाको 1 अध्यायको 12 पदले के भन्छ? जतिले उहाँलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान भनेर भनिएको छ नेपालीको बाइबलमा, तर इङ्ग्लिसमा चाहिँ सन अफ गड भनेको छ। हामीलाई परमेश्वरको पुत्रको कुराहरू सबभन्दा अगाडि तपाईँ र म चाहिँ परमेश्वरको पुत्र हो। त्यसो भने हामी छोरी मान्छे चाहिँ के हो? छोरी मान्छे पनि परमेश्वरको पुत्र आउँदछ। हालेलुया। आज छोराहरू धेरै बाठो भएका छन्। अलिअलि प्रचार गर्न जाने भने बाउलाई बिर्सिन्छ, याद गर्दैन, नाम पनि कहँदैन त। तपाईँलाई थाहा छ बेनी हिनको कुराहरू? हामी सबैले चिन्छौँ बेनी हिन, one of the father हो उहाँ। बेनी हिनले जहिले पनि आफ्नो फादरको कुरा गर्छ, एभ्री सर्भिसेसमा आफ्नो बाउको कुरा गर्छ उसले। क्याथलिन कुलमेनको कुराहरू गर्छ उहाँले। जसले आफ्नो मेन्टरको, आफ्नो बाउको हरेक सर्भिसमा, हरेक मेसेजमा कुरा गर्छ नि, त्यो मेसेज चाहिँ प्रभावशाली भएर जान्छ। तपाईँले ट्राई गर्नुहोस्, तपाईँले त्यसलाई ट्राई गर्नुहोस्, हेर्नुहोस्, यति साह्रो प्रभावशाली भएर जान्छ। हालेलुया। त्यस कारणले बाउले दिएको जति पनि कुराहरू, इन्स्ट्रक्सनहरू तपाईँले ग्रहण गर्नुपर्ने हुन्छ।
फादरको करेक्सनको कुराहरू ग्रहण गर्नुपर्ने हुन्छ। कोही कोही बेला हप्काउनु पर्छ, रिभोक गर्नुपर्ने हुन्छ, त्यो कुराहरू गर्नुपर्ने हुन्छ। तब मात्रै मलाकीको 4 अध्यायको 6 पद अनुसार तपाईँको जीवनमा पुरा हुनेछ। Hallelujah, hallelujah. Acknowledging the father, बाउलाई चिन्नुपर्ने। हामी दोस्रो राजाको 2 अध्यायको 6 पद म छिटो गरेर म सिद्ध्याउन लागेको छु। प्रभुलाई धन्यवाद होस्। दोस्रो राजाको 2 अध्यायको 10 पद। यहाँनिर यसो लेखिएको छ, एलियाले भने, तिमीले त गाह्रो कुरो पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। तब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए। तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरेर एलिया भुमरीमा माथि स्वर्गतिर लगे। सुन्नुहोस् है त, बाउले छोड्नुपर्ने कुराहरू सुन्नुहोस् है त। अब अघि मैले छोराको पार्ट भने, अब म अलिकति बाउको पार्ट भनेर म अन्त गर्न चाहन्छु। हामी बाउहरूले के छोडेका छौँ? यहाँनिर एलिसाले एलियालाई छोडेको छैन। के भन्दैछ भन्दाखेरि नि, धेरै अगमवक्ताहरूले अब तिम्रो मालिकलाई उठाउने बेला भयो, किन पछ्याउँछौ, मलाई नसम्झाउ है यो कुराहरू, म सब सम्झिन चाहन्न यो कुराहरू, बिर्सेको कुराहरू सम्झाउँछ कि अरूले। छोड्न आँट्यो त छोडिदेऊ न, मलाई जबरजस्ती नगर। इभन एलियालाई नै भन्दैछ, मालिक मलाई यो कुराहरूमा जबरजस्ती नगर्नुहोस्, म तपाईँलाई छोड्ने छुइनँ। अनि जब अन्तिममा, जब एउटा अन्तिम ठाउँमा उहाँ जब उठाइ लगिने समयमा आयो, त्यसपछि एलियाले सोध्दछ एलिसालाई, तिमी के माग्छौ मबाट? अनि त्यतिखेर चाहिँ एलिसाले भन्छ, तपाईँबाटको दोब्बर आत्मा दिनुहोस्। अनि एलियाले के भन्छ, यदि तिमीले मलाई यहाँबाट उठाइ लगेको देख्यौ भने चाहिँ तब तिमीले चाहिँ मलाई मेरोबाट तिमीले दोब्बर शक्ति पाउनेछौ। उठाइ लगेको देख्यौ भने। त्यसपछि जब माथिबाट अग्निमय घोडा र अग्निमय रथहरू आएर एलियालाई उठाएर लिएर जान्छ, अनि त्यसपछि चाहिँ उनको एलियाबाट खसेको त्यो जुन खास्टो तल झर्दछ। मिठो लाग्दो कुराहरू तपाईँलाई म बताउन चाहन्छु। यहाँ के भन्दैछ भने, तिमीले मलाई यहाँबाट उठाउँदै लगेको कुराहरू देख्यौ भने चाहिँ तिमीले त्यो दोब्बर शक्ति पाउनेछौ। त्यसको मतलब चाहिँ जो व्यक्ति नजिक हुन्छ, जो व्यक्ति अभिषेक जनहरूको टाँसिन्छ, जो व्यक्ति अभिषेक जनहरूको नजिक हुन्छ, अभिषेक जनहरूको सँगै हिँड्न खोज्छ, उसँगै गफ गर्नु खोज्छ, उसँग टाँसेर बस्छ नि, त्यो व्यक्तिलाई भनेको कुरा हो। आशिष चाहिँ त्यो व्यक्तिलाई हुन्छ जो व्यक्तिले चाहिँ परमेश्वरको अभिषिक्त जनलाई छोड्दैन। दुःखमा, सुखमा, अकालमा, पीरमा, वेदनामा, बिमारमा, सबै कुरा अवस्था भए पनि, सबैले छोडे पनि उसले छोड्दैन अनि उसले कुरिरहन्छ भने नि शक्तिशाली कुराहरू उसको जीवनमा भएर जान्छ। एलिया यति साह्रो खरो मान्छे, विधवालाई पनि हकारेकै छ, आहाब राजालाई पनि हकारेकै छ। झन् त्यो एलिसालाई कति हकार्यो होला। एकपल्ट जब त्यो अनिकाल, त्यो पानी नआएको बेलामा 7 पल्टसम्म बाहिर गएर बादल हेर भनेर गयो, तर सातैपल्टसम्म बाहिर गयो, बादल हेऱ्यो, एक गयो बादल हेऱ्यो, एक दुई गयो बादल हेऱ्यो, छैन छैन मालिक, छैन छैन। 7 पल्टसम्म पनि ऊ गएपछि मात्रै उसले त्यही पनि सानो मान्छेको हात जत्रो एउटा बादलको टुक्रा देख्छ। मालिक आँखाले नभ्याउने सानो कुराहरू देख्दैछ। 7 पल्टमा हेर्नु त देख्यो, तर पनि सानो कुरा। उसले कहिले पनि मालिकको कुराहरूलाई उसले नकार्ने। र तपाईँलाई भनौँ, म मोसाको चेला यहोशूको कुराहरू गर्छु। 12 जना कुलहरू मध्येमा त्यो 6 लाख इजरायलीहरूको मध्येमा त्यो 12 जना चाहिँ यति साह्रो प्रख्यात, तेजिलो दिमाग, आँखा तेजिलो, हात खुट्टा ठिक भएको, लडाइँ गर्न सक्ने, एकदमै बाठो चनाखो पढालेखा भएको मान्छेलाई सबै 6 लाखबाट छान्दै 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 ल्याएको सेलेक्टेड।
कनान देशमा पुर्याउँदछ। 10 जना त अब गैर भइगयो, तर त्यो दुईजना कालेब र यहोशूलाई त्यहाँनिर ल्याउँदछ। अनि म तपाईँलाई लङ स्टोरी सर्टमा भन्नुपर्दा यहोशूले नि कहिले पनि मोसालाई खै खै बाजे तपाईँ यता हट्नुहोस्, म पो प्रचार गर्नु पर्यो भनेर कहिले भनेन। त्यति साह्रो ब्रिलियन्ट, त्यति साह्रो बाठो, तेजिलो, बोल्नमा सिपालु। मोसा त भक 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 गरेर बोल्थ्यो। मान्छेले कति जिस्कायो होला मोसालाई बोल्दाखेरि, तर यहोशूले यो भएन, यो भकभके भक कहिले भनेन। यहोशूले जहिले पनि मोसालाई एउटा प्रोत्साहन दिएको छ, प्रार्थना गरेको छ। त्यसको प्रतिफल, त्यसको रिजल्ट के भयो तपाईँलाई थाहा छ? मोसाले त लाल समुद्र मात्रै दुई फ्याँक गर्यो, तर यहोशूले त पृथ्वीमा घाम र जुनलाई रोकेको छ। शक्तिशाली कुराहरू। किन? जहिले पनि आफ्नो लिडरलाई कदर गरेर, लिडरलाई 40 वर्षसम्म यहोशूले कहिले पनि छुट्याएन मण्डली। 40 वर्षसम्म उजाड मरुभूमिमा कतिचोटि खान पायो होला, कतिचोटि पिउन पाएन होला, पानी पाएन होला, तिर्खा भोका प्यासमा मोसाको पछि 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 हिँड्ने, कतिचोटि भोका जाडोमा गरममा कतिचोटि हिँड्यो होला, तर पनि कहिले छोडेन। उसले आफ्नो लिडरलाई पक्रिबस्यो। त्यस कारणले यहाँनिर एलियाले एलिसाले भन्छ, तिमीले मलाई यहाँबाट उठाउँदै लगेको देख्यौ भने चाहिँ तिमी आशिषित हुनेछौ, दोब्बरको शक्ति पाउनेछौ। हालेलुया। मैले आज तपाईँलाई बाउ र छोराको कुराहरू बताउँदैछु, दुइटै मिक्स गरेर दिँदैछु। आज जतिजनाले यो जुममा आउनुभएको छ, फेसबुकमा तपाईँले हेर्नुभएको छ, जे कुराहरू तपाईँले पाउनुभएको छ, यसले तपाईँको जीवन परिवर्तन हुँदैछ, तपाईँको सेवकाईको ढाँचाहरू परिवर्तन हुँदैछ, तपाईँको विचारहरू परिवर्तन हुँदैछ, तपाईँको सोचाइहरू परिवर्तन हुँदैछ। ओ प्रभुलाई धन्यवाद होस्। स्मिथ विगल्सवर्थको विषयमा म तपाईँलाई के कुराहरू भन्न चाहन्छु। उहाँको जीवनबाट 23 जना मानिसहरू, मरेका मानिसहरू बिउतिएको छ। उहाँको सेवकाई चाहिँ यति साह्रो खर्रो, यति साह्रो के भन्छ त्यो पत्तो नसक्ने सेवकाई। एउटा मान्छेलाई लगेर मलामीमा गएको, कलरमा समातेर भित्तामा ढेल्काएर यीशुको नाममा उठ भनेर गुप गुप घुसीले हिर्काएको। दुई खेप हिर्काइसक्यो, उठ्दैन त। तीन खेपको पालीमा चाहिँ भुक्क हिर्काएको थियो, यीशुको नाममा पुरुक्क आँखा खोल्छ अनि हेर्छ। उनको जीवन त्यस्तै साह्रो। जीवनमा कहिले पनि फाल्टु किताब पढेन। सुन्नुहोस् है त, कहिले पनि पढेन। अनि एकजना उनको चेला जब उनलाई भेट्न आएको थियो, अनि भेट्न आउँदाखेरि उसले छाता र खबरी कागज लिएर आएर दैलोलाई नक गर्छ। अनि उसले दैलोबाट यसो हेर्छ स्मिथ विगल्सवर्थले, अनि हेर्छ उसको छाता र खबरी कागज देख्दा त्यो छाता र खबरी कागज त्यही बाहिर फ्याँकेर मात्रै भित्र आएछ भने, अनि सबैले बाहिर फ्याँकेर मात्रै भित्र। त्यो मान्छे इङ्ल्यान्डको मान्छे हो, गोरा मान्छे। ऊ एउटा किसानी, बोल्नु पनि नजान्ने, इङ्ग्लिस पनि नजान्ने त्यो व्यक्ति। एक दिन के भयो भने एउटा स्टेजमा जब हिलिङको सेवकाई भइरहेको थियो, एउटा कुँजे नानीलाई एउटा आमाले बोकिरहेको थियो। अनि त्यो स्मिथ विगल्सवर्थले भन्छ, "Bring your baby" भन्छ। अनि उसले पहिलाचोटि त ल्याउँदैन, त दोस्रोचोटि ल्याउँदै गर्दाखेरि चाहिँ पुलपिटमा लगाएर खुट्टाले टुइँ हिर्काउँछ उछिटिने गरी। जीवनमा कहिले खुट्टाले नटेकेको हिर्काएको पर पुगेर त खिर्र कुदेर गयो। एउटा मान्छे यस्तो मान्छे कि त्यो डक्टरले माया मारेको, अब उसलाई हस्पिसमा दिएको, डक्टर सुद्धो त्यो हिलिङ क्रुसेडमा आएको छ। अनि त्यहाँ हिर्काएर कहाँ छ तिम्रो क्यान्सर भनेको भुँडीमा देखाउँछ, एक घुसी हिर्काउँछ। अनि फेरि यता फर्केर आउँछ बिमारी। डक्टरले भन्छ, अब तिमीलाई त्यो परिवारले तिमीलाई सु गर्दैछ, अब किन हिर्काएको, मर्ने लागेको छ, मर्यो भन्छ। उसले वास्ता गर्दैन, भरे हिर्काइ माग्ने त अघि जाति भएर नाचिरहेको छ, उफ्रिरहेको छ। त्यस्तो खालको व्यक्ति आज गोरा जातिकोमा त्यति साह्रो शक्तिशाली कुराहरू छ। हाम्रो नेपाली जातिमा अब यो यस्तो खालको व्यक्तिहरू अब आउनुपर्छ अनि आउनेछ। अब हेर्नुहोस्, हाम्रो पुस्तामै यही जेनेरेसनमा अब मेगा चर्चहरू अब हुँदैछ। एकपल्ट सबैजना हामी नेपाली चर्चहरूले हालेलुया भन्दैनछौँ।
हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, यो चाहिँ एउटा प्रोफेसी हो। अब हाम्रो पालोमा अब मेगा चर्चहरू हुँदैछ।
आमेन। आमेन। हालेलुया।
परमेश्वरले
आमेन। हालेलुया।
पाउनुभएको छ। मैले आज तपाईँलाई लिडरबाट सिक्ने कुराहरू बताउँदैछु। एपोस्टल डेभिड ई टेलरलाई जब परमेश्वरले उनलाई भिजनमा, एउटा ड्रिममा उहाँलाई स्वर्ग लानुभयो, अनि स्वर्ग लगिसकेपछि दुईजना व्यक्तिलाई उहाँलाई चिनाजाना गराउनु भयो। एकजना चाहिँ क्याथलिन कुलमेन। अनि क्याथलिन कुलमेन जस्तो पृथ्वीमा स्लिम थियो, त्यस्तै उहाँले स्वर्गमा पनि देख्यो। अनि क्याथलिन कुलमेनले उनलाई चिन्यो। कहाँको, कहिलेको, 18औँ शताब्दी, 19औँ शताब्दीको क्याथलिन कुलमेन र अहिलेको डेभिड ई टेलर उनले त्यहाँ परमेश्वरले स्वर्गमा लाँदै गर्दाखेरि, त्यहाँ चिन्दै गर्दाखेरि, अनि त्यहाँको मानिसहरूले, त्यो क्याथलिन कुलमेनले उसले डेभिड भनेर सोध्दै गर्दा, "तिमीले कसरी मलाई चिन्यौ?" भनेर भन्दै गर्दाखेरि चाहिँ, "तिमीलाई मैले मात्रै होइन, तर स्वर्गमा भएको सबै प्राणीले तिमीलाई चिन्छ, किनभने तिमीले जे कुरा गर्दैछौ, त्यो चाहिँ येशूको नाउँमा तिमीले प्रचार गर्दैछौ।" हालेलुया। येशूको नाउँ जसले प्रचार गर्छ नि, त्यो व्यक्ति चाहिँ शक्तिशाली रूपमा स्वर्गमा फेमस भएर जानेछ। त्यस कारणले प्रचार गर्न कहिले पनि स्किप नगर्नुहोस्। आफ्नो अर्जेन्ट काम भएर प्रचार गर्न नछोड्नुहोस्। घरमा सानो घरेलु सङ्गतिमा होस्, दुईजनाको बिचमा होस् या भिडको बिचमा होस्, 100 जनाको बिचमा होस्, प्रचार गर्न नछोड्नुहोस्। येशूको नाउँ जहिले पनि उच्चारण गर्नुहोस् भन्छु म त। मैले यसरी प्रतिज्ञा गरेको छु परमेश्वरसँग, मेरो अन्तिम सास हुन्जेल म येशूको प्रचार गरेरै मर्छु। हालेलुया। किनभने बाइबलमा चेलाहरूले जब भूतहरू खेदाउँदै थियो, भूतहरू जाति बनाएर रमाएर आउँदै थियो, येशूलाई भन्दै थियो, "प्रभु, हेर्नुहोस् त, तपाईँको नाउँमा हामीले भूतहरू धपायौँ, हेर्नुहोस् त, कति अचम्मको कुराहरू भयो।" प्रभुले केही भन्नु भएन। तर तिमीहरू त्यतिखेर रमाऊ, जतिखेर तिमीहरूको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ, त्यतिखेर तिमीहरूको नाउँ चाहिँ स्वर्गको राज्यमा फेमस हुन्छ, सबैले चिनिन्छ। संसारमा हामी जति फेमस भए पनि स्वर्गमा फेमस भएन भने त्यो केही काम छैन। स्वर्गमा फेमस हुन आवश्यकता छ प्रिय। त्यस कारण मैले आज सिक्ने कुराहरू अय्यूबको 8 अध्यायको 8 देखि 10 सम्म यहाँ लेखिएको छ, अघिका पुस्तालाई सोध्नुहोस्। अय्यूबको पुस्तक, यो अन्तिम पद हो, म तपाईँलाई बताउँदैछु। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तै मात्र छ। अघिका पुस्तालाई सोध्ने कुराहरू। अनि स्मिथ विगल्सवर्थले अघि डेभिड ई टेलरले जब भेटाउँदै गर्दाखेरि, जब कि ऊ चाहिँ पृथ्वीमा रहँदाखेरि चाहिँ उसले बाइबल मात्रै पढ्यो। अनि उसले स्वर्गबाटै उसले यसरी भन्दछ, तिमीले अरू मान्छेले लेखेको प्रकाश, मैले दिएको प्रकाश लेखेको जो किताबहरू पनि तिमीले पढ भनेर माथि स्वर्गबाटै भनिपरेछ। त्यस कारणले नै प्रिय हो, हामीले आज परमेश्वरको दासहरूले लेखेको शक्तिशाली किताबहरू हामीले पढ्नुपर्छ। अनि त्यो किताबहरूबाट पनि तपाईँको जीवनमा शक्तिशाली रूपमा त्यो इम्पार्टेसन भएर जानेछ। सुन्नुहोस् है त, संसारमा कुनै व्यक्तिहरू पनि नसिकिकन केही पनि गर्न सक्दैन। पाइलटहरू कुनै पनि त्यो पाइलट कुदाउने नसिकिकन कुनै पनि व्यक्तिहरू त्यो प्यासेन्जरहरू त्यो पाइलटमा जाँदैन, चढ्दैन। गाडी चलाउने, बस चलाउने ड्राइभरमा ट्रेनिङ नगरिकन, उसले लाइसेन्स प्राप्त नगरिकन त्यो बस गाडीमा जाँदैन, उसले सिक्नुपर्छ। कुनै पनि संसारमा ठुला मानिसहरू अनपढ सिकेको मान्छेले गिटार बजाउँछ, गीत गाउन जान्दछ, आफै भुइँ फुटाले त्यो कुराहरू लामो समयसम्म उसले केही पनि गर्नु सक्दैन। उसले त 2 दिन 3 दिन मात्रै केही देखाउँछ, तर उसको जुन प्रकारको शिक्षा, जुन प्रकारको एउटा टिचिङ उसले अरूलाई दिन सक्दैन, जो व्यक्तिले सिकेको छैन। सिक्नुपर्ने कुराहरू। येशू प्रभुले कहिले पनि विश्वासी बनाउनका लागि यो संसारमा आउनु भएन। उहाँले चेला बनाउनु भयो, उहाँले पुत्र जन्माउन आउनुभयो यस संसारमा। त्यस कारणले हामीले आज एलियाले एलिसालाई भनेअनुसार तिमीले मलाई यहाँबाट उठाइ लगिदिएको कुराहरू तिमीले देख्यौ भने चाहिँ तिमीले त्यो आशिष पाउनेछौ, दोब्बर आशिष। अर्को कुरा म तपाईँलाई अन्तिम भनेर म बिदा गर्न चाहन्छु। हामीले के छोड्दैछौँ? कुन कुरा छोड्दैछौँ? बाउले, एलियाले त खास्टो छोडेर गयो र दोब्बर शक्ति उसले पाएर संसारमा उयो भयो, शक्तिको कामहरू भयो एलिसाको जीवनबाट। हामीले के छोड्दैछौँ? आज कैयौँ चर्चहरू जब पास्टरहरू यहाँबाट गइसकेपछि उसले के छोडेर जाँदैछ? उसको पैतृक सम्पत्ति के छ? उसको लेगेसी के छ छोडेर गएको छ? आज के छोड्दैछौँ हामी बाउहरूले? अब्राहमले छोडेको, इसहाकलाई छोडेको थियो, इसहाकले पनि याकुबलाई दिँदै गर्दाखेरि त्यो आशिष चाहिँ एकदेखि अर्को पुस्तासम्म जेनेरेसन टु जेनेरेसन पास हुँदै आयो। हाम्रोबाट हाम्रो छोराहरूले अब के पाउँदैछ? हालेलुया। प्रिय, आज चर्च निको हुनुपर्छ, चर्च अब स्वास्थ्य हुनुपर्छ। अनि स्वास्थ्य र निको चाहिँ त्यतिखेर मात्रै हुन्छ जब छोराहरूको हृदय बाउकोमा हुन्छ र बाउको हृदय छोरामा हुन्छ। उत्पत्तिको पुस्तकमा जब आदमको जीवनबाट सबै संसारमा पापसँग ध्वस्त भएको खास कारण आदमको हृदय कहिले पनि बाउसँग थिएन। उत्पत्ति 6 अध्यायको जल प्रलय हुनुको पछाडि कहिले पनि बाउको र छोराको त्यहाँ कुनै पनि सम्बन्ध नभएर आज त्यो कुराहरू भएको। अब्राहम र लुत छुट्टिएको कारण चाहिँ लुतको हृदय चाहिँ कहिले पनि अब्राहमकोमा नभएर चाहिँ सदोम र गमोराको सहर चाहिँ ध्वस्त भएर गएको। आज कतिवटा परिवारहरू ध्वस्त भइरहेको छ, कतिवटा गाउँहरू ध्वस्त भइरहेको छ, कतिवटा देशहरू पनि ध्वस्त भइरहेको छ, जहाँ कि बाउको हृदय छोराछोरीमा छैन र छोराछोरीको हृदय चाहिँ बाउकोमा नभएको कारणले। आज हामीलाई प्रश्न छ, आज प्रभुले हामीलाई मलमपट्टि गर्दै हुनुहुन्छ। हालेलुया, जिजस। अनि म आज चाहन्छु, यदि तपाईँहरू मण्डली हुनुहुन्छ, जहिले पनि बाउलाई आदर गर्नुहोस्। मत्तीको 13 अध्यायको 58मा येशू प्रभुलाई आदर नगरेको सहर चाहिँ नासरत चाहिँ त्यहाँ केही पनि उन्नति भएन, चिन्ह र चमत्कारको कुराहरू त्यहाँ भएन। गालिलमा, बेथनीमा शक्तिशाली कुराहरू भएर गयो, तर आज त्यो ठाउँमा त मात्रै भएन, किनभने अगमवक्तालाई आदर थिएन। प्रिय, आज मण्डलीमा पास्टरलाई आदर गरिएन भने त्यो चर्चमा कुनै पनि रिभाइभल हुँदैन। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। एफिसीको 1 अध्यायको 18 पदले भन्दछ, पावलको भन्छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा खोलोस्। अबको दिनहरूमा चाहिँ अब हृदयको आँखा खोलिदिनु पर्ने समय छ। अनि पावलले यो पनि भन्छ, सन्तहरूको माझमा त्यो शक्तिहरू चाहिँ, सम्पत्तिहरू चाहिँ सन्तहरूको बिचमा छ। हालेलुया। प्रभु, हामी आज साँच्चै हाम्रो नेपाली, हाम्रा जातिहरूको मण्डलीहरू अब जाति हुनुपर्छ प्रभु। नेपाली चर्चहरू अब निको हुनुपर्छ प्रभु, चङ्गाई हुनुपर्छ। मेगा चर्चहरू अब हामीले देख्नुपर्छ प्रभु। नेपाली जातिलाई अब त्यो चर्च र मण्डलीलाई निको पार्नुहोस् प्रभु तपाईँले। हे पिता, तपाईँ कलवरी क्रुसमा चाहिँ केवल मानिसहरूको शरीरको रोगहरू मात्रै लागि मात्रै तपाईँ चढ्नु भएन, तर आज मण्डलीको निम्ति पनि तपाईँ चढ्नुभयो प्रभु। तपाईँको वचनले लेखेको छ, मानिस पापी छँदै कलवरी क्रुसमा म चढेको छु प्रभु। हामी अधर्मी छौँ, हामी पापी छौँ कि तपाईँको अगाडि आउँछौँ प्रभु। अब साँच्चै नै हामीले आफ्नो हृदय, छोराको हृदय बाउमाथि र बाउको हृदय छोरामा राख्ने त्यो कुराहरू सिकेका छौँ प्रभु। हामी तपाईँ प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छौँ, आदर गर्छौँ प्रभु, तपाईँलाई इज्जत गर्न चाहन्छौँ प्रभु। धन्यवाद सबै कुराको लागि। तपाईँलाई महिमा होस्, तपाईँलाई इज्जत होस्। आशिष बोल्दछौँ हामी जति पनि ब्लेसिङ जेनेरेसन र यहाँ आएका सबै तपाईँको छोराछोरीलाई धन्यवाद यी सबै कुराको निम्ति, येशू प्रभुको नाउँमा, आमेन।